सोफ्या फुलो टासी देलेक। आज सागा दावाको 29 अन्तिम हो, भोलि चाहिँ अन्तिम दिन हो। त्यही भएर आज चाहिँ तीर्थहरू यहाँ बौद्ध, नमो बुद्ध, स्वयम्भू तीर्थहरू यसो गर्दैछु। अहिले चाहिँ बिहान चाहिँ फर्स्ट सुरु यहाँ बौद्धमा छु। सबैजना धर्ममित्रहरू चाहिँ यसरी पाल्नुहुन्छ। अब यस्तो सागा दावा आउनलाई अब एक वर्ष कुर्नुपर्ने हुन्छ। त्यही भएर यो चाहिँ अलिकति इम्पोर्टेन्ट दिन परेको हुनाले सबैजना चाहिँ यहाँ छ्याक गर्ने। अनि यता चाहिँ मोलम पाठहरू हुँदैछ। यो बौद्धमा झरङ खसोमा चाहिँ, यसमा चाहिँ महाझाझुमा मन्दिर छ।
त्यो बुढीलाई सम्झाउन यसो उसो भनेर होइन। अनि
अनि त्यहाँ त भान्सादेउले पैसा दिएन, अनि भाइसाबले 300 रुपियाँ पैसा दिएर त्यो बुढी मान्छेलाई पैसा दिएर के काम?
आज चाहिँ हामी नमो बुद्धको टुर गर्दैछौँ। यो चाहिँ हामी भक्तपुर
त्यो सबै नानाले गरिहाल्छ। कि दिएपछि अब धेरै दिने कि दिँदा नदिने हो कि।
जाँदैछौँ। अहिले हामी।
अनि यसो खानु मन लाग्यो चाहिँ खानु गएँ। कौन सा बजार गएर किनेर खान्छ तपाईँको तिमीले भन्दै थियो छोराछोरी। अनि 300 रुपियाँ पैसा दिएर राखेर गएको। त्यहाँदेखि अब अहिलेसम्म दिदी छ छैन, कस्तो छ के छ सन्चो छ एकल पनि गरेको छ।
कस्तो भयो है।
अनि त्यो धेरै माइतीको याद गर्यो। अब त्यो उसको त्यहाँ कलको बसेर बहिनी कहाँ भयो भने मैले भनेको म ट्याक्सीमा लिएर आउँछु अनि एक प्लेट घरमा राख्छु अनि भोलि म फर्काएर लान्छु भने मेरो आफ्नो यहाँ बुढोको हालत यस्तो छ अनि कतिखेर हेर्नु कि एक रात राख्नु, मैले पुऱ्याउनु आउँछु, एक रात राख्नु चित्त बुझोस् अनि बिहान म फेरि लिन आउँछु भनेर भने त्यो पनि हुँदैन रे, त्यो पनि हुँदैन।
डाँडा काँडा रहेछ, फेरि हरियो परियो पनि छ खै थाहा भने ठिकै छ।
यो चाहिँ हामी सहगारी छु।
त्यो घरमा त्यो अङ्कलले पाइलो पनि टेकेन यहाँ नि।
एक तले हुँदा एकचोटि आयो रे, त्यो घारो घोरो होइन सानो, त्यहाँदेखि त्यति हो, त्यहाँबाट चाहिँ पाइलै टेकेन रे हौ साँच्चै।
त्यही त्यो ढलान गर्न मात्रै जे त्यो घरमा बास बसेको छैन, त्यही ढलान गर्दा गर्दै आएको हो।
छैन रे, छैन रे। हो हो हो।
ऊ बसेर ढलान गर्यो, एक ढलान गर्यो।
अनि
अनि अब उसको डिजाइन उसले एक डिजाइन निकालेको थियो, मेरो यसरी बनाउने भनेर उसले डिजाइन दिएको हो।
निकालेको अँ अँ रे।
अनि त्यही डिजाइनमा अनि सल्लाह गरेर उनीबाट पैसा पुऱ्याउँदै बनाउँदै पैसा पुऱ्याउँदै
यो भिजास आएर सुतेर गयो नि त।
अँ त्यही हो, अब एक रात सुतेर गयो।
त्यही
कस्तो
सोध्दै नसोचेको घटना।
किन झर गरे? ए ल ल, त्यहीँ बस त, गाडी त जान्दैछन्, पुरै मान्छे जुल्लो त्यहाँ छ अरे भनेको। ल अँ त्यहाँ अनि छोक अलिअलि किन्नु पऱ्यो क्या, अनि खोइ किन्नु लाउनु उसलाई के हामी किन्ने?
छैन।
किन्नु त न।
ल ल ल, हिँड्दा हामी माथि जाने है, पछाडिबाट बनेपाबाट माथि है, पनौती हुँदै। अँ यो अनि यो त भैरव हो नि त,
ए यो यति विज्ञापन दिइरहेछ यसको।
तर कामै छैन,
तर गहिरोमा है।
माथि माथि ठिक छ।
अँ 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 कहाँ
यो छ नि गाडी आएको थियो मुनि छैन, त्यो खोला हो, सब पुरेको माटो हो, त्यहाँ जक्कली भने त्यो डुब्यो।
यो माथि घरको मुनिबाट सबै
हो, मलाई पनि त्यही लाग्छ क्या।
अहिले चाहिँ हामी
पुरेको माटो
होइन, घरको मुनि त होइन नाना,
आकाशे
हो, त्यहाँनिरबाट सबै तास्तै तास्तै लिएको
अँ
माथि डाँडा चाहिँ काप्रोबारी।
हो।
तास्तै ल्याएको त हो कि, तर माथि चाहिँ त्यो त्यहाँको माटो भयो भाँच्दैन, त्यो गाडी भएको थियो तल चाहिँ पुरै
खोला होला।
होइन, पहिला एउटा स्विमिङ पुल थियो नि, कहाँ पुग्यो त्यो?
भाँच्छ क्या।
त्यो जम्सी
ए यही अन्त छ भन्ने।
पहिला त कति आयो यो ठाउँमा त। गहिरो छ नि अहिले।
ऊबाट ऊ त्यो माथि शिवजी, ऊ शिव अब
ऊ माथि
होइन।
जय खुसीको झोले बोके झोले।
अब यो माथि गएपछि यो भेट्ने हो।
भेट्दैन।
भेट्छ।
पूजा गयो।
यो पुल पनि बन्द गर्ने भनेर सुनेको थियो आकाशमा, यो पुल किन
यो को?
अनि यसको
भन्दै थियो, आनीलाई यहाँ ल्याउनु पर्ने रहेछ, आनीलाई
किन?
म हिँड्नु सक्दैन, पुलमा हिँड्नु सक्दैन।
ए म पनि हिँड्न सक्दैन।
क्रस भएर सागा बजार
म त म त त्यो
पुलमा हिँड्नु सक्दैन नाना।
काभ्रे प्रवेश,
हलेको त्यो टाढो देखेर मुटु थरथर हुन्छ क्या।
यहाँको त्यसो भन्नुहुन्छ, त्यसपछि उहाँको
हामीलाई त्यो के भन्छ उसमा के अरे चोबारको पुलमा म हिँड्नु नसकेर नाकको कम्ती हाँसेको होइन।
यसो विदेशतिर त झन् हामी त सक्दैन होला त।
गाईमा।
आँसु त्यो खै के बेलामा सानो हामी उसमा जानु।
काभ्रे जिल्ला प्रवेश।
भ्याउँदैन रे, अनि पछि चाहिँ दाइ जानुहुन्छ कि सोध्नु भन्नुभएको।
जमन जङ बस्यो जम्मा फेरि।
हामीले त्यस्तो गर्थ्यो कि
त्यो पाप भएको ठाउँ त त्यसरी
यो चाहिँ
बकुलालाई बकुला बकुला भनेर त अनि ठ्याक्कै वाइट हुन्छ
नदेख्दो रहेछ, माथि सुकेकोमा बढी रहेछ।
ऊ पल्लो हेर्नु पिपल बोटमा उपर पल्लोमा पोको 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 पोको।
अरे। अझै त्यो हो बकुला नै हो।
अँ सबै
उताको त अचम्मै लाग्यो कि यहाँको त हरियो देखिरहेको
पुरै बकुलाल गुडै गुड।
सबै गुड हो क्या त्यो यहाँ।
रुखै ढलस भइरहेको
यहाँ
यति यति काट्यो भने चाहिँ पाप लाग्छ।
यसमा हो ल, यहाँ त हजारौँ बढी बकुला,
हेर त बसिरहेको रहेछ सबै दिउँसो हो।
गुडमा हो
सबै बकुला गुडै। आमा
बकुला रहेछ हेर्नुहोस् बसेको रहेछ हो रहेछ
है
ऊ बच्चा पनि रहेछ उहाँ, यहाँ टिप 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 गर्दैछ।
छ त सबै बच्चा छैन अहिले।
हो रहेछ हो रहेछ। ल
यिनीहरू पनि रुखमा बनाउँदो रहेछ है।
म पनि अचम्म भयो क्या त्यही त।
हेर बच्चा
बकुलाले मैले बकुलाले यो भुइँतिर खोलातिर बनाउँछ होला भनेर।
बहिनी पनि यिनीहरू
अब यहाँबाट त हाम्रो पनि छिलिली भइहाल्छ।
चाहिँ हामी बनेपा बजार,
कल्पना हामी त अब यहीँ बनेपामै नि थोकहरू किन्दै अब हिँड्यो। अब बनेपा कति एकछिन त्यहीँ बस, अब एकछिनमा आइपुगिहाल्छ है।
बनेपा 4को बाटो,
बसिरहेको भन माथि नजाऊ, तल गएर चिया खाएर जानुपर्छ।
बनेपा
आमा होइन नि त्यो गेटबाट हामी उता जानुपर्छ है। म फोन गर्छु नि पनौती आइपुगेपछि है। एउटा ट्याक्सी गयो अरे अनि त्यही हो कि भनेर फोन गरेँ। अरे बा
अन्त
लाको लाने चाङ्मे बाटो पनि
पनौती सुनथान
त्यो नहुने बाटो भएर के गर्नु, हुने बाटो होइन।
त्यो चाहिँ हो है भयो। त्यहाँबाट भारी बाटो
भाले
नहुँदा फेरि दाजुभाइको हाम्रो पनि त्यस्तो राम्रो त्यो पनि छैन नि है। हेर्नु न
त्यो राम्रो कि नराम्रो?
लुको होला।
नराम्रो होइन के हो?
यो रुख चापको रुख जस्तो।
यो चाहिँ अब के को भयो?
ल अब नमो बुद्ध नगरपालिका,
स्टार्ट भयो।
स्टार नौ बुद्ध स्टार।
अघि के अरे पनौती थियो, अब नम्बु त
अब नौ बुद्ध
भनेको क्या बसन्तीलाई।
नमो बुद्ध प्रवेश।
हामी माथि गएर
यो चाहिँ हो बुद्ध चिता।
त्यहाँ आउने
यो चाहिँ हो, यो बुद्ध चिता हो।
हो, यो चाहिँ बुद्धि चिता।
यसको पात सानो हुन्छ क्या, त्यसको ठुलो हुन्छ।
फल्ने चाहिँ भन न।
होइन पात पनि अनि ऊ यसको पात सानो हुन्छ, त्यो अघिको छेर्माको ठुल्ठुलो हुन्छ क्या।
जाउँ हामी सिधै उताबाट
सरसफाइ गर्दैछ हो यहाँ।
नमो बुद्ध बजार।
पाला त ढुङ्गा सुङ्गा यहीँतिर टन्नै रहेछ।
सबै पाउँछ यहाँ।
हजुर महँगो हो, अलिअलि महँगो भन्नु थाल्छ होइन।
पाउँछ अलिअलि महँगो त अब बिचरा उनीहरूले बोकेर ल्याउँछ,
अलिअलि त उनीहरूले खानु पऱ्यो नि त नि।
खानु पऱ्यो है।
खाना त खाने तर अति नै खाने क्या यहाँ त।
मलाई हिजो ज्ञानको पनि महँगै छ त, ठिकै हो है। त्यो ठुलो खात 200 दिएको,
त्यसो ठिकै हो है। ज्ञानले महँगो
तर अझ 250 लिन्छ है त्यो।
ज्ञानले महँगो लिँदैन है हाम्रो। उसकोमा जे गर्ने हिजो त एक मुख फ्रुटी तानेछ, त्यो फ्रुटी त्यहीँ छोडेर आएछ।
लामाहरू
बिचरा
फ्रुटी त्यो है खाऊ भनेर अनि फ्रुटी त
सरसफाइ गरेर
सरसफाइ
त्यहाँ एक मुख तानेर त के उसको गरम गुरुम झारिहाल्यो त्यहाँबाट त।
खै आमालाई
धुलीखेल जाने बाटो यहाँबाट पनि धुलीखेल जानु मिल्दो रहेछ।
है ल्याइदिन्छु कि आमाले दिन्छु कि मम्मीलाई दिनु अरे कि अमिलोहरू।
त्यो ज्ञान चाहिँ मान्छे हो राम्रो
मने घरमा यहाँबाट जानुपर्छ।
यहाँबाट जाने, यताबाट यो बाटो
पुग्यो मने घरको गाउँमा पनि।
त्यो गणेश लामा घर पनि यहाँबाट जान्छ नानी।
पुग्यो है।
त्यहीँबाट पारी खोला पारी उसको स्याउरी।
गणेश लामा घर के खोला पारी। म 4-5 वटा गएँ त्यस घर ताङलिङ ग्रोभमा। यहाँ पनि यो ताङलिङ ग्रोभ अरे के ग्रोभ अरे।
मजाले भिडियो खिचेको।
यो तल हो गाई
तर अहिले चाहिँ आउने हरियो परियो भएर रमाइलो क्या है। के महिनामा सुक्खा आराम हुन्छ
फागुनतिर, फागुन चैततिर, के चैत, फागुन चैततिर आउनुपर्छ। बादल चाहिँ सब टनक्कै हुन्छ क्या यो माथि त सब। हामी त त्यो प्लेन उडेको छ त बादल माथि सबै।
है।
त्यो म त यहाँ त के के महिनामा आएँ, के के महिनामा आएको।
एकचोटि अनि शनिले नबुझ गइहाल्यो, त्यो गाडी ल्याउँछु भन्थ्यो, खै ल्याएन त बिचरा गइहाल्यो।
यो गुम्बामा बुद्ध ल ठाँगा रहेछ गुम्बा पनि आइपुग्यो। ल
आइपुग्यो
यो चाहिँ पछाडिको बाटो है, अगाडि हो कि पछाडि?
अगाडिको।
अनि उता त्यो तल यही हो र?
ऊ अघि त्यहीँ अघि हामी मर्ने ठाउँबाट क्या त्यहाँ
ए
ल सबै कार्यक्रम।
के होला नि
अब सरसफाइ नै गर्ने होला नि।
साखा धावाको अन्तिममा अब सरसफाइ सिद्ध्याउने हो। त्यो धावाको दाइ यहाँ थियो नि लामा पहिला, खाना दिँदा थियो उसको त के अरे त्यो मेडिकल सम्बन्धी थियो, कम पैसा कमाउँदै थियो त्यो केटा। अहिले त अमेरिका छिर्यो लामा पनि।
तोरान मैले तोरान हो।
त्यो धावाको दाइ अब हाम्रो थर्मसहरू त यहीँ हो होइन, यहीँसम्म हो।
ल गाडी चाहिँ यहीँसम्म हो।
कति रमाइलो हेर न छाजरलुङ त आहा होइन, कुलुङ होटल भनेको यही हो ना। यही रहेछ।
यो ठाङ्गो रहेछ नाममा बनाएको छोड्दैन यो। अब चाहिँ हामी नमो बुद्धको माथि छाङ्गो रिम्पोछेको लाखामा आइपुगेको छु। यो चाहिँ ठाङ्गो रिम्पोछे नाममा बनाउँदो रहेछ छोर्तेन। यता चाहिँ मेन गुम्बा यता छ।
कहाँ गएको त्यो यहाँ यसरी के गरेको देखि हाँस्दैन है हामी। दर्शन गरेको, दर्शन गरेको
यहाँ चाहिँ बाघिनी उहाँको बच्चाहरू पनि छ यहाँ पाँचवटा। तल फुलबारी दाप्चा। यहाँ चाहिँ बाघिनीको, यहाँ चाहिँ राजकुमार, यहाँ चाहिँ बाघिनी आमा, यहाँ चाहिँ उहाँको बच्चाहरू पाँचवटा। यहाँ चाहिँ मेन नमो बुद्धको शाक्यमुनि बुद्ध, यसमा चाहिँ पञ्चबुद्ध छ।
बस्दैन, हात जोडेर राम्रोसित बस्छ। यस्तो खुट्टा राम्रोसित यस्तो पुल्पुल्नु गरेर बस्न, पलेर मारेर बस्न। घरमा कसो बस्छ? यस्तो यस्तो यस्तो।
यहाँ चाहिँ छोर्तेन गे आठवटा छोर्तेनहरू।
तिन दाजुभाइ सिकार खेल्न आउने बेला हो कि यो चाहिँ। यसमा चाहिँ जुन राजकुमारले मासु काटेर दान दिने अवस्था, यो चाहिँ मासु काटेर दान दिने बेलाको यो।
यो चाहिँ मासु काटेर यो चाहिँ हड्डी भएको।
आमै पछि जीवन दान गर्नुभएपछि,
खानु नपाएर पुरा
जीवन दान गरिसकेपछि यहाँ चाहिँ छ नि, यो चाहिँ हड्डी मात्र यसरी यो ठ्याक्क लगाउनु भएको। अनि यो हड्डीको ऊ चाहिँ छ नि यो छ नि।
के गर्नु?
यहाँ चाहिँ राजकुमार, यहाँ चाहिँ बाघिनी, यहाँ चाहिँ 5वटा डमरुहरू, बाघको बच्चाहरू।
उतार जाँदा
खोला हात भएर नानु खाने जति
अनि यो होला लाने।
नमो बुद्ध थाङ्गा गुम्बा। यता चाहिँ छोर्तेन यो 8वटा चैत्यहरू चाहिँ छोर्तेन।
यो केरा चाहिँ बरु त्यहाँनिर दिनुपर्ने हो। यो केराहरू।
अब चाहिँ हामी माथि ठाङ्गा रिम्पुछेको गुम्बा दर्शन गरेर छुमी सुमी बालेर तल अब जुन छोर्तेनमा, रिङसलको छोर्तेनमा जाँदैछु। अहिले हामी जङ्गलको बाटो हिँड्दैछौँ यसरी। अहिले चाहिँ हामी यहाँ रिङसलले बन्नुभएको छोर्तेनमा आइपुग्यो, जुन नमो बुद्धमा। जुन राजकुमारको हड्डीले बनाउनु भएको चैत्य चाहिँ यो।
मम्मीले अब तोरो लान्छ रे, कसले बचाउने रे, ब्याक आउँदो रे परेको। लौ जय, लौ जय।
རམ ཡམ ཁ མ འོ མ འོ རམ ཡམ ཁ མ མ རམ ཁ ཏོང སོང དུས སུ ལ ན ལ ཅན སམ པ མར མེ འདི ཉིན ཟླ ཧོ མེ ཁྲ དང དེ རང ས རི རེ ག ལོ ཛོ དོ དང ག སོང གིར དབང དང ངོ སྤྲོ ཛོ དོ ས འཁོར བའི སེམས ཅན རྣམ མར མེ འདི ཞེ ནང གི མ རིག མུན པ ཤིན ཏུ ཞེ ཞེ ནོ ཟེ བྲ སུ སེ ར ཛེ གང ཟེ བྲ སུ ཆེ དང དོན ཅན དེ མར སེ ཉེ ཅན དང ཅན ཚོང གིར ཅན དང འདྲེ དང ཅན ཅན ལས ང འདྲེ འདྲེ ད གིར ཅན ཁང སོང འཁོར བའི དང གིར ཅན འབྲས བུ སྐུ གསུམ དབང གིར དབང དང དངོས གྲུབ སྩལ དུ གསོལ།